नहेम्‍याह अध्याय १२। पुजाहारीहरू र लेवीहरू। शाल्तिएलका छोरा यरूबाबेल र येशूअसँग फर्किआएका पुजारीहरू र लेवीहरू यी नै हुन्: सरायाह, यर्मिया, एज्रा, अमर्याह, मल्लुक, हत्तुस, शकन्याह, रेहुम, मरेमोत, इद्दो, गिन्नतोन, अबिया, मियामिन, मदाहा, बिल्गा, समायाह, योयारीब, यदायाह, सल्लू, अमोक, हिल्कियाह र यदायाह। येशूको पालोमा पुजाहारीका अगुवाहरू र तिनीहरूका सहयोगीहरू यिनै थिए। लेवीहरू येशूअ, बिन्नुई, कादमियल, सरेबियाह, यहूदा र मत्तन्याह। मत्तन्याह आफ्ना सहयोगीहरूसँग धन्यवादका भजनहरूका जिम्मेवार थिए। तिनका सहयोगीहरू बकबुक्याह र उनी चाहिँ सेवकहरूमा तिनीहरूका सामुन्ने बस्थे। येशूअ योयाकीमका पिता थिए। योयाकीम एल्यासीबका पिता थिए। एल्यासीब योयादाका पिता थिए। योयादा जोनाथनका पिता थिए र जोनाथन यद्दुअका पिता थिए। योयाकीमको पालोमा यी पुजाहारीहरू आआफ्नो परिवारका मुखिया थिए। सरायाहका परिवारका मरायाह, यर्मियाका हनन्याह, एज्राका मसुल्लाम, अमर्याहका यहोहानान, मल्लुकका जोनाथन, शकन्याहका योसेफ, हाकिमका अदना, मरेमोतका हल्कै, इद्दोका जकरिया, गिन्नतोनका मसुल्लाम, अबियाका जिक्री, मिन्यामिन र मोदाहाका पिल्तै, बिल्गाका सम्मुअ, सामायाहका यहोनातान, योयारीबका मत्तनै, यदायाहका उज्जी, सल्लुका कल्लै, अमोकका एबेर, हिल्कियाहका हसब्याह, यदायाहका नतनेल। एल्यासीब, योयादा, योहानान र यद्दुअका पालाका लेवीहरूका परिवारहरूका तथा पुजारीका मुखियाहरूका नाउँ फारसी राजा दाराको शासनकालमा लेखिएका थिए। लेवी परिवारहरूका मुखियाहरूका नाउँ चाहिँ एल्यासीबका छोरा योहानानको पालासम्मै इतिहासको पुस्तकमा लेखिएका थिए। लेवीहरूका अगुवाहरू हसब्याह, सरेबियाह, कादमियलका छोरा येशूअ र तिनीहरूका सहयोगीहरू जो तिनीहरूका सामुन्ने खडा हुन्थे र आआफ्नो पालोमा परमेश्वरका मानिस दाउदले तोके अनुसार पालै पालो स्तुति गर्ने र धन्यवाद चढाउने गर्थे। मत्तन्याह, बकबुक्याह, ओबदिया, मसुल्लाम, तल्मोन र अक्कुब चाहिँ मूल ढोकाका भण्डार कोठाहरूमा रक्षा दिने द्वारपालहरू थिए। येशूका छोरा योसादाकका नाति योयाकीमको पालोमा र राज्यपाल नहेम्‍याह र पुजारी शास्त्री एज्राका पालामा तिनीहरूले सेवा गरेका थिए। यरूशलेमका पर्खालको समर्पण। यरूशलेमका पर्खालको समर्पण गर्दा यरूशलेममा रमाहट गरेर धन्यवादका भजन गाउँदै झ्याली, सारङ्गी र वीणाका साथमा समर्पणको उत्सव मनाउन तिनीहरूले लेबीहरूलाई आफू बसेका सबै निवास स्थानहरूबाट खोजेर ल्याए। गवैयाहरू यरूशलेमको चारैतिरका ठाउँहरूबाट, अर्थात् नतोपातीहरूका गाउँहरूबाट, बेथ गिलगालबाट अनि गेबा र अज्मावेतका इलाकाहरूबाट ल्याइएका थिए, किनभने ती गवैयाहरूले यरूशलेमका चारैतिर आफ्ना निम्ति गाउँहरू बनाएका थिए। पुजाहारीहरू र लेबीहरूले विधि अनुसार आफू आफूलाई पवित्र गरे। त्यसपछि तिनीहरूले मानिसहरू, मूल ढोकाहरू र पर्खाललाई शुद्ध पारे। तब मैले यहूदाका अगुवाहरूलाई सहरको पर्खालमाथि जान लाएँ। साथै धन्यवाद दिन दुईवटा ठुला स्तुति गाउनेहरूका दल नियुक्त गरे। एक दल दाहिनेतिर पर्खालमा फोहोर ढोकासम्म जानु पर्थ्यो। त्यस दलको पछि पछि होशियाह र यहूदाका आधा अगुवाहरूका साथमा अजर्याह, इज्रा, मसुल्लाम, यहूदा, बेन्यामिन, सामयाह र एरिमिया लागे। तुरहीको साथमा कतिजना पुजारीहरू र जक्करिया, जो जोनाथनका छोरा, जो सामायाहका छोरा, जो मतन्याहका छोरा, जो मिकायाका छोरा, जो जक्कूरका छोरा, जो आसापका छोरा थिए र तिनका सहयोगीहरू समायाह, अज्रेल, मिलल्लै, गिलल्लै, माए, नतनेल, यहूदा र हनानी परमेश्वरका जन दाउदले तोकेका बाजाहरूका साथमा थिए। शास्त्री एज्रा चाहिँ जुलुसका अगुवा थिए। तिनीहरू फुहारा ढोकाबाट भएर दाउदको सहरका सिँढीहरूबाट सोझै पर्खालमा उकालो चढ्ने बाटो भएर दाउदको घर नाघेर पूर्वतिर भएको पानी ढोकासम्म गए। भजन गाउँदै हिँड्ने दोस्रो दल चाहिँ देब्रेतिर लाग्यो। तिनीहरूका पछि पछि मानिसको आधा भागसम्म म हिँडेँ। यो दल पर्खालमाथि भट्टीको बुर्जा भएर चौडा पर्खालसम्म र एफ्राइमको ढोका, येसना ढोका, माछा ढोका, हननेलको बुर्जा र सयको बुर्जादेखि भेडा ढोकासम्म गएपछि तिनीहरू गारदको ढोकामा अडिए। ती दुई भजन गाउने दल परमप्रभुको भवनमा आआफ्नै स्थानमा बसे। म पनि अधिकृतहरूको आधा दलसँग बसे। यसै गरी पुजारीहरू एलियाकिम, मासेयाह, मिन्यामिन, मिकाया, एलियोएनै, जक्करिया र हनन्याह तुरैको साथमा थिए। र मासेयाह, समायाह, एलाजार, उज्जी, यहोहानान, मल्कियाह, एलाम र एसेर पनि थिए। इज्रहियाको निर्देशनमा गवैयाहरूले गाए र त्यस दिन तिनीहरूले आनन्द गरेर ठुलो बलिदानहरू चढाए, किनकि परमप्रभु परमेश्वरले तिनीहरूलाई रमाहट गर्ने अवसर दिनुभएको थियो। स्त्रीहरू र बालबालिकाहरूले पनि आनन्द मनाए। यरूशलेमको आनन्द उत्सव टाढा टाढासम्म पनि सुनियो। पुजाहारी र लेबीहरूको बन्दोबस्त। त्यसबेला भेटीहरू, अगौटे फलहरू र दशांशका निम्ति भण्डारको जिम्मा लिन र सहरहरूका वरिपरि बस्तीहरूबाट पुजाहारीहरू र लेबीहरूका निम्ति व्यवस्थाले तोके बमोजिम हिस्सा बटुल्न मानिसहरू नियुक्त गरिए, किनभने पुजाहारीहरू र लेबीहरूको सेवाबाट सबै यहूदा साह्रै प्रसन्न थिए। दाउद र तिनका छोरा सोलोमनले दिएका नियम अनुसार आफ्ना परमेश्वरको सेवा र शुद्धिको सेवा तिनीहरूले गरे। र यसै गरी गवैयाहरू र द्वारपालहरूले पनि सेवा गरे, किनकि उहिले नै दाउद र आसापको पालोमा गवैयाहरू परमेश्वरको प्रशंसा र धन्यवादका भजनका निम्ति निर्देशकहरू भएका थिए। यसैले यरूबाबेल र नहेम्याहका पालामा गवैयाहरू र द्वारपालहरूलाई सबै इस्राएलले प्रतिदिनको चाहेको भाग दिन्थे। तिनीहरूले अरू लेबीहरूका भाग पनि छुट्याएर राख्थे अनि लेबीहरूले चाहिँ हारूनका सन्तानको भाग छुट्याएर राख्थे।